साइक्लिङ टोली पनि यसरी आज आउनुभएको छ।
Estimated total time 1 hour 10 minutes 41 seconds. Workout.
ओहो, मेयर साहब पनि आइपुग्नु भयो मोटरसाइकलमा।
अलिकति मिहिनेत गरिसक्नु गाह्रो छ।
नमस्कार।
हजुर नमस्ते।
चिन्नु भयो मलाई? के चिन्नु भएन?
चिने, किन नचिनिहाल्नुहुन्छ नि। हिजो बेलुका फोन गर्ने तपाईँ जस्तो लाग्यो।
मै हो।
ए म मेरो अडान छ।
नमस्ते नमस्ते।
ए तपाईँ माइक लानु।
ल।
आउँदैछन् हाम्रो। म तपाईँलाई बिहान पनि कल गरिरहेको थिएँ।
यो हालौँ।
5:20मा।
वरिपरि उनीहरूको त केही त्यसै छैन। मान्छे पुराका मान्छे हिँड्न नसक्ने मान्छे वहीँ बस्छन्, अरू चाहिँ फर्केर आइहाल्छ। अहिले सडकमा हो हो सर, सामाजिक विकास महाशाखाले नै हेर्छ।
सामाजिक हो होइन त, हाम्रो सामाजिक विकासको के जति भन्नु
20-25 जना अहिले धरानमा पनि भइरहेछ।
के छ हाम्रो, लु गइहाल्नु कता आइसक्यो। पानीको हाहाकार दाह। उपस्थित सबैलाई स्वागत तथा अभिवादन, नमस्कार। अब हामीले यो वातावरण दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज भने हाम्रो चाहिँ नि वृक्षरोपणको कार्यक्रम छ र यो कार्यक्रमलाई आयोजन गरिदिनु हुने धरान जेसिस विशेष गरी र हाम्रा चाहिँ नि कोअर्डिनेट गरिदिने हाम्रो चाहिँ नि वातावरण शाखा लगायत सम्पूर्ण सङ्घ संस्था र पत्रकार साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब हामीले यो जलाधार क्षेत्र सीमाङ्कनको चुनौती हामी कहाँ छ अहिले यतिखेर, यसलाई पहिला हामीले राम्रोसँग सीमाङ्कन गर्नुपर्नेछ। जलाधार भनिदिएको छ अनि यो सबैजना के अरे तपाईँको चाहिँ नि यो भेग चाहिँ सबै जलाधार अब हो भनेर सरकारले पनि एक खालको चाहिँ नि रोक्का गरिदिएको अवस्था पनि छ। अनि त्यसलाई चाहिँ अब निजी जग्गाहरू परेको अब यो जिरो पोइन्टसम्मै झन्डै रोक्का भएको अवस्था रहेछ। अनि एउटा चाहिँ तपाईँको सङ्घर्ष समिति जस्तै पनि बनाउनु भएको रहेछ साथीभाइहरूले, अस्ति भर्खर आइराख्नु भएको थियो। अनि त्यसले गर्दाखेरि हामी कहाँ एउटा चुनौती के चाहिँ छ भन्दाखेरि अब यो जलाधार क्षेत्र कति चाहिँ हो त भनेर चाहिँ हामीले सीमाङ्कन गर्नुपर्ने चुनौती छ। यसको बारेमा म सर्वपक्षीय भेलाहरू राखेर अगाडि बढ्ने सोच विचार गरिरहेको छु र यसलाई चाहिँ सीमाङ्कन गरिसकेपछि होइन कति चाहिँ हाम्रो जलाधार हो त भन्ने तपाईँको यकिन गरिसकेपछि चाहिँ ती जलाधार क्षेत्रमा चाहिँ हामीले कोही मान्छेको प्रवेश, कोही तपाईँको चाहिँ रेस्टुरेन्ट अथवा चाहिँ यो पार्कहरू बनाउने यी कुराहरूमा चाहिँ हामीले पूर्णत रोक लगाउनेछौँ। त्यस पछाडि मात्रै हामीले चाहिँ नि हाम्रो जलाधारलाई बचाउन सकिन्छ भन्ने मेरो विचार छ। अनि अब आजको जुन छ यो चाहिँ वृक्षरोपण कार्यक्रम, यो अत्यन्तै सुन्दर कार्यक्रम हो। वृक्ष छैन भने, बिरुवा छैन भने हाम्रो प्राणी, हुन त बिरुवा पनि प्राणी हो, भन्नुको मतलब जीव जन्तुको चाहिँ जीवन सम्भव छैन। अब यो हाम्रो जलाधारमा विभिन्न खालका चाहिँ गतिविधिहरू भइरहेका छन्। नुहाउनु जाने, पिकनिक खान जाने, होइन, लुगा धुन आउने, अब घरमा पानी छैन गरोस् कि भन्ने पनि होला। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको गतिविधिलाई पनि म चाहिँ नगर्दिनँ। धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो जलाधार क्षेत्रलाई हामीले चाहिँ नि ढुङ्गा उठाउने क्षेत्र पनि होइन यो। अब यो विषयमा अलिकति केही पनि छ, तर त्यो यहाँ नभनौँ। अब यो प्राकृतिक खोलाको एउटा बनोट हुँदो रहेछ, त्यो बनोटमा चाहिँ डोजर ट्र्याक्टर छिरेपछि चाहिँ त्यसले एक खालको भाइब्रेसन ल्याउँदो रहेछ। त्यो भाइब्रेसनको कारणले चाहिँ पानी चाहिँ सबै त्यो छिद्रबाट भित्र छिर्दो रहेछ कि। यहाँ चाहिँ पानी छ, अलिक तलतिर किन छैन त भन्दा तलतिर हामीले ट्र्याक्टर चलायौँ नि त, त्यसले गर्दा नभएको।
है। प्राकृतिक बनोट त्यो बिग्रियो नि त, त्यसले गर्दा नभएको, नत्र यो पानी सबै बगेर तल तपाईँको चाहिँ नि होइन नडासम्म पनि पुग्न सक्थ्यो होला। त्यसो भएको कारणले गर्दाखेरि जलाधार क्षेत्रमा एक्सकाभेटर चलाउने, डोजर चलाउने, चाहिने ट्रक ट्रिपर चलाउने कामहरू चाहिँ बिल्कुलै हामीले रोक्नुपर्छ। यो विषयमा मैले एउटा गतिलो अडान पनि लिएर चाहिँ नि हाम्रो छलफल त्यो खालको चाहिँ भइराखेको पनि छ र यसरी जलाधार क्षेत्रलाई हामीले रोक्नुपर्छ। वृक्षरोपण गरौँ है। र जलाधार क्षेत्रमा जे जति निर्माण कार्यहरू हुन्छ त्यो चाहिँ मान्छेले नै बोकेर लानुपर्ने रहेछ, मैले देखेको छु क्या। अब जस्तै यो जलाधार क्षेत्रमा केही बनाउनु पर्यो भने है, हामीले ट्रिपरबाट अथवा डोजरबाट ल्याइयो भने चाहिँ त्यसैले पानी चाहिँ तल तपाईँको चाहिँ नि त्यो भाइब्रेसनले छिर्दो रहेछ, अनि त्यहाँदेखि तल पानी कहाँ जान्छ जान्छ थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि हामीले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। र आजको यो वृक्षारोपण कार्यक्रम को आयोजना गर्ने विशेष गरी जेसिस लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। नगरपालिकाको तर्फबाट पनि हामी चाहिँ नि वृक्ष रोप्ने हाम्रो चाहिँ नि छ, तर अलिकति पानी नपरेको कारणले गर्दाखेरि वा रोपेको कुरा भरे मरिपाल्छ कि भन्ने हाम्रो पिरो, तर अब बिस्तारै त्यस्तो नहोला। हामी सबैले म चाहिँ भन्छु यो बिरुवा रोप्दाखेरि होइन हाम्रो परिवारको दिवङ्गत जो हुनुभएको छ नि होइन, के अरे बाजे बोजू आमा बाबा, उहाँहरूको नाम लिएर हामीले रोप्नु है, जस्तो मलाई चाहिँ लागेको छ है आज चाहिँ क्या होइन, ताकि त्यो बिरुवामाथि हाम्रो चाहिँ के हो त भन्दाखेरि छ कि छैन त भनेर भोलि गोडमेल गर्न पनि आउने खालको चाहिँ एउटा भावनात्मक टच रहोस् क्या, ए बिरुवा रोपेँ आएँ भन्ने होइन, त्यो नाम सम्झेर रोप्नु। म चाहिँ त्यो पनि भन्न चाहन्छु। आजको वृक्षारोपण चाहिँ त्यसरी जाओस् है। हामीले हाम्रो परिवारको प्रियजन गुमाएका छौँ होला, हाम्रो अभिभावकहरू, उहाँहरूलाई सम्झेर उहाँहरूको नाममा आजको वृक्षारोपण चाहिँ हामीले गरौँ, म यो चाहन्छु। र यो खालको कार्यक्रम आउँदा दिनहरूमा पनि आयोजना गरिदिनु होला। सरसफाइको अभियान चलाउनु खोजिराखेको छु मैले, तर अहिले भर्खर भानुचोकमा हेरेको डस्टबिनको के अरे बिरको ऊ पर फालिदिएको छ होइन। अनि त्यसरी चाहिँ नि स्क्याटर, अलिकति स्क्याटर भन्नाले जस ठाउँ ठाउँमा म्यानेज गरेर राखेको थियौँ, सबै डस्टबिन चाहिँ एक ठाउँमा थुपारिदिएको छ। अब त्यो कसले गरेको हो होइन, हामी पत्ता लगाउँ। त्यो खालको चाहिँ नि नगरिदिनु होला। म धरानवासी दाजुभाइ दिदी भनेर त्यो भन्न चाहन्छु होइन। नगर प्रमुख एक्लैले झाडु लिएर सफा गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि अस्ति भर्खर हाम्रो मेगा ब्याङ्कले दिनुभएको डस्टबिन त्यसरी चाहिँ अलिकति राम्रो तरिकाले प्रयोग भएको मैले देखिनँ, आज भर्खर आउँदैछ त्यसले गर्दा त्यस्तो छ। त्यसले गर्दाखेरि हामी आफै पनि सोचिनुपर्छ। यहाँहरू सबैलाई यो सम्पूर्ण कुराको लागि धन्यवाद भन्न चाहन्छु। हामी
आज विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम हुँदैछ। हामी यो वृक्षारोपण गर्नलाई चाहिँ माथि यो अलिकति यहाँ माथि ठाउँमा जाँदैछौँ।
लु रोहित सर,
अहिले वृक्षारोपणको लागि सबैजनाले बिरुवा बोकेर जाँदै हुनुहुन्छ।
धन्यवाद।
एकजनालाई चाहिँ त्यो
हुन्छ हुन्छ हुन्छ, भरे कल गर्नु न ल, म अलिकति योमा छु के भन्छ है ल। अलिक भिडभाडमा छु अहिले, भेट्नु सक्नुहुन्न कि माथि आउनु पऱ्यो तपाईँहरू? त्यो ओसो पार्क कहाँ हो भनेर, कहाँ हो ओसो पार्क होइन, बिपी पार्क कहाँ हो, अनि त्यहाँ वृक्षारोपण कहाँ हुँदैछ भन्ने आउनुहोस् होइन। हिँड्दै हिँड्दै गफ गरौँ, हिँड्दै हिँड्दै गफ गरौँ, हिँड्दै हिँड्दै गफ गरौँ है ल। अब हाम्रो हामी कता कता जान्छौँ, के के रोप्नु पर्ने हो?
एउटा लिने चाकेरलाई
लिनु पर्यो म
जामुन हो, जामुन उमेर छ।
जामुन
पानीको लागि जामुन ठिक छ।
दुईटा पुग्छ त।
उब्रिन्छ भने चाहिँ लैजाउँ होइन, नत्र यो चाहिँ म मेरो बाबाको नाममा रोप्छु है,
ए हजुर,
मेरो स्वर्गीय बाबाको नाममा रोप्छु म यो चाहिँ।
मेरो सर बाबाको नाम के थियो?
तिलविक्रम राई, तिलविक्रम राई उहाँको नाममा रोप्नुपर्ने छ।
हजुर,
र मेरो आग्रह अघि भर्खर मैले भने नि, हाम्रो परिवारका दिवंगत सदस्य ज्यूहरूको नाममा चाहिँ रोप्नुपर्छ भन्ने हो।
मेरो
तपाईँ खोइ हजुर
देऊ न एउटा देऊ।
ढुङ्गेल
आउनु भयो हजुर
अहिले पनि छापेको छु, अस्ति पनि छापेको
राई अशोक गुरुङ चाहिँ मेरो काका।
छु। ए
मैले चाहिँ इन्भाइरोमेन्ट इन्जिनियरिङ गरेको,
अँ
मेरो सरहरूको लगभग 20-22 वर्ष भयो।
बिस्तारै बनाउँ है त्यसो।
हजुर
प्रकृतिको लाइनमा, प्लान्टेसनको लाइनमा मैले धेरै काम गरेको छ।
हजुर
मलाई खुसी कुरा के आएको छ भने धरानमै अगरवुड भन्छ नि, त्यो चाहिँ मेच्योर भएको 30 वर्ष भएकै 30-40वटा बोट चाहिँ भएको छ।
हजुर हजुर अँ
त्यही त्यो वनको विभागबाट मान्छेहरू आएको थिए, मैले त्यो कोअर्डिनेटहरू सबै टिपाइरहेको छ।
हजुर हजुर
त्यसपछि रास्ता खोलेर काम गर्ने महँगो चिज हो त्यो।
हजुर।
धरानमै भएको कारणले अब नगरपालिकाले नि ट्रिटमेन्टमा यसो सपोर्ट गर्यो भने त्यो हाई भ्याल्यु आउँछ। ठुलो बोट चाहिँ सकल बहादुर मणिको लिनुभएको छ, आसामबाट ल्याएर रोपिएको रहेछ।
एउटा हाल्ने भाइ, एउटा हाल्नु मिल्दैन नि।
भेटारमा छ अरू
अनि त्यसको बिरुवा चाहिँ कसरी हामीले उत्पादन?
होइन, बिरुवा त पाइन्छ, ठुलो महँगो भएको ठाउँमा हामी सस्तै गरी बिरुवाहरू ल्याउनु पनि सक्छौँ।
हजुर
10 वर्षपछि ट्रिटमेन्ट गर्नु पनि सक्छौँ, त्यो बायरलाई बेच्नु पनि सक्छौँ।
ए अँ
अलि टाढो पार्नु न। दुइटा छ कि
प्लान्टेसन पनि गर्ने यो फ्रुट्सहरू 20% रोप्ने गर्ने भनेको छ।
हुन्छ।
यो मरे लुवाङहरू हो होइन, होइन रोप्दा त हुन्छ होला नि।
हरेक वर्ष जसरी रोप्छौँ, तर फेरि त्यो उम्रियो उम्रेन, संरक्षण भयो भएन भन्ने ध्यान हाम्रो जाँदैन कि।
हो, त्यही भएर मैले अघि एउटा टेक्निक प्रयोग गरेँ क्या, आफ्नो होइन घरका सदस्यहरू जो बित्नु भएको छ नि उहाँहरूको नाममा रोप्नुपर्छ क्या होइन, उहाँहरूलाई सम्झेर रोप्नुपर्छ, ताकि हामी चाहिँ नि एउटा त्यो भावनात्मक टच पनि रहन्छ नि त।
हजुर हजुर, हजुर,
मैले भन्न खोजेको त्यो हो है।
हो, र त्यसलाई चाहिँ स्याहार पनि गर्ने।
स्याहार सुसार अब मैले यो मेरो बाबाको नाममा रोपेपछि यो बिरुवा के हुँदैछ भने भोलि हेर्न आउँछु क्या म, हेर्नुहोस् होइन, बिरुवा मात्रै रोपियो काम गरियो भन्यो भने चाहिँ मान्छे आउँदैन हेर्नु।
हजुर, हो, आउँदैन। हो हो
त्यसले गर्दाखेरि त्यसरी पनि जाउँ कि भन्ने मलाई लागेको हो।
हो, त्यो खालको अभियान चाहिन्छ सर।
चाहिन्छ हो, त्यसले इमोसनल्ली हामीले टच गरी बोन्ड हुनु पऱ्यो क्या, इमोसनल बोन्ड यो बिरुवासँग इमोसनल बोन्ड हुनु पऱ्यो नि त मेरो होइन, नत्र रोपेँ आएँ भन्ने किसिमको हुन्छ।
हो, एकदम एकदम। हो, त्यही त, यही क्षेत्रमा योभन्दा अगाडि पनि धेरै पटक रोपिएको थियो कि, अनि तर त्यो बिरुवा उम्रियो उम्रेन होइन, त्यसको हो त्यो कसैले वास्तै गर्दैन नि त।
त्यसले गर्दाखेरि हजुर हो। र यो एक खालको यो अब यो छ नि यो प्रजातिको यो अब झार भन्नुपर्छ होइन, झारभन्दा अलिक माथि यो चाहिँ नि के अरे होइन
हजुर, बनमारा।
बनमारा, यो पनि हामीले चाहिँ नि यसले गर्दै हुर्किनु नदिएको जस्तो पनि लाग्छ मलाई चाहिँ कति चाहिँ होइन।
हजुर,
अनि यो पनि हटाउनु चाहिँ पर्ने हो मैले देख्दा नि। अब यो त यत्रै हुन्छ, यहाँदेखि उता जाँदैन, तर सबभन्दा धेरै स्पेस चाहिँ यस्तैले लिइराखेको हुन्छ क्या, गोल्डमेलको खाँचो।
बिरुवा चाहिँ छैन, मन पऱ्यो हो कि
अब यो बिरुवाको बारेमा चाहिँ मलाई त्यति थाहा छैन।
बिरुवा सतीसाल, जामुन अनि शिरीष।
यो यो चाहिँ जामुन भन्ने आयो होइन,
शिरीष पनि छ।
जामुन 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 भनेको चाहिँ पछि
यो जामुन भन्ने आयो।
यो सतीसाल हो, यो संरक्षित सूचीको हो यो सतीसाल भनेको चाहिँ।
काठको लागि एकदम
कति सालको बिरुवा चाहिँ कुन चाहिँ ए
यो त्यसरी नै विजय साल पनि त्यो सतीसाल कोसिस गरेर गर्न सकिन्छ। विजय सालको छोटो बिक्री हुन्छ, 5-7 हजार रुपियाँ हो, साइटिसमा परेको नि त।
ए हो
रक्त जङ्गल हामी हुर्काइरहेको छौँ, श्रीखण्ड जङ्गल बनाएको छौँ धनकुटामा।
हो हो, त्यसमा त्यही त अलिकति हो, त्यो खालको कुराहरू चाहिँ हामीले गर्नु।
श्रीखण्डको जङ्गल छ बनिसकेको छ।
सर चाहिँ के वन कार्यालयबाट हो उहाँ?
यसरी नै दुईजना होला हजुर।
हजुर, वन कार्यालयबाट।
म चाहिँ प्राविधिक हो,
वनस्पति विज्ञ
ए
प्राविधिक वन विभागसँग पनि समन्वय गरेर काम गर्दैछु म।
ए
उहाँबाट चाहिँ प्राविधिक कुराहरू लिन चाहिँ
हो,
म इन्जिनियर हो, 2002 सालमा पास आउट भएको।
हजुर। ए
20 वर्ष मात्रै भएको इन्जिनियर भएको।
हाम्रो अगाडि साथीहरू कहाँदेखि रोप्नुपर्ने रहेछ? यो के छ हाम्रो प्लान, केही छ पहिला?
अगाडि हिँडे हिँडे हुनुहुन्छ अगाडि पनि।
पार्कमा त्यो तल।
हजुर
हजुर हजुर।
कता रोप्ने?
हामीले यता गरेर तल माथि ट्याङ्की छ अरे, रातो पुग्यो यतापट्टि।
बेबी के गर्नु?
होइन, त्यो आइहाल्यो, यो उकालो चढेपछि आइहाल्यो। अब उकालो पुगेपछि तेर्सो आउँछ।
मेरो अफिस तपाईँले कसलाई फोन गर्नुभएको? अफिसै थाहा रहेनछ। नगरपालिकामा आउनु न ल। ल
ल, हामी अहिले वृक्षारोपण गर्ने ठाउँमा आइपुगेको छौँ। झन्डै 15-20 मिनटको पैदल यात्रा पछाडि मेयर साहब पनि हिँड्दै आउँदै हुनुहुन्छ। र यो चाहिँ सर्दु जलाधार क्षेत्र हो। यो धरानको खानेपानीको प्रमुख स्रोत सर्दु जलाधार क्षेत्र।
होइन, कता कता छ म त देख्दिनँ।
र यो वृक्षारोपण कार्यक्रममा धरानका उपमेयर अइन्द्र विक्रम बेगाज्यू पनि आइपुग्नु भएको छ बिरुवासहित।
सँगै तलै देखिन्छ हजुर।
हजुर, त्यही त।
यहाँ मात्र भेट्नु
हामीहरूलाई छिटो रहेछ।
धन्यवाद हजुर।
नमस्कार हजुर।
एकछिन ल दिदीहरू, तपाईँहरू उहाँहरूले उयो गर्नुहुन्छ नि ल। मल आउँदै गरेको
सानो सानो।
हिजो चाहिँ को आउनु भएको थियो?
भाइ बोल भाइ यही हुन्छ।
यस्तोमा त ढुङ्गा बालुवामा रोपे जस्तो जाग्छ के त भन्ने कुरा हो।
पापीहरू उम्रिँदैन अरे।
यो एकछिन पहिला यहाँ अलिकति एकछिन चाहिन्छ।
मित्रहरू मल यता पनि यसो मल ल्याउनु त। ए
मल लिएर अलिकति मल जल हालौँ अब अलिकति
मेयरज्यू यता पनि हेरिदिनुहोस् त एकचोटि।
ल उपमेयरज्यू,
हजुर हेर्दैछु, हेर्नुहोस्।
मेयर उपमेयरज्यूले यहाँ बिरुवा रोपिसक्नु भएको छ।
घाँस होस्
सबै ढुङ्गा बालेर जाने।
माटो
यसलाई पनि कतै अब ठ्याक्कै यो
अब हामी आफैले गर्ने हो होइन।
हजुर
अब तार घेरा लाउनुपर्छ भन्ने मैले अघि पनि भनेको छु छन चाहिँ, तर अब तार घेरा लाउनुभन्दा पहिला चाहिँ अब हाम्रो यो अलिकति स्पष्ट सीमाङ्कन, जलाधार कति कति निजी भन्ने कुरा छ।
हजुर हजुर
अब यो भेग त अब हुने भइहाल्यो है। अब यो आजको कुराको यो संरक्षणको लागि चाहिँ अब हामी यो खानेपानीको साथीहरू पनि यहाँ बस्छन्, विशेष गरी यो चौपाया चराउने होइन, यो बाख्रा चराउने चाहिँ नि गाई भैँसी चराउने भन्ने एउटा गतिविधिले गर्दाखेरि चाहिँ हाम्रो यो अब अलिक सुरक्षित नहोला कि भन्ने हो।
हजुर हजुर।
हामी अनुगमन गर्छौँ।
त्यही त, ठ्याक्कै यो के थियो भने नि, आजभन्दा यो
म आफै पनि आउँछु
कोभिड पेन्डामिकभन्दा अगाडि चाहिँ यही ठाउँमा वृक्षारोपण गरिएको थियो वातावरण दिवसको दिन। फेरि यहीँ गरेको थियो, यी सायद डोबहरू नि यिनै हुन् कि होइन, तपाईँ हुनुहुन्न थियो, रोटरीबाट गर्नुभएको थियो उहाँहरूले।
यहीँ। ए हो,
फेरि अब ती बिरुवाहरू एउटा पनि देखिँदैन छैन,
अनि कुनै जागिया रहेछन् होइन?
बिरुवाहरू देखिँदैन। अब यसै सधैँ आएर रोप्ने अनि नमर्ने।
होइन, यस्तो हुँदैन। अब हामी उ गर्छौँ। कता गयो हाम्रो नगर प्रहरी साथीहरू?
यो संरक्षणको लागि चाहिँ तपाईँले के नगरपालिकाबाटै अथवा
त्यो आइरहनुपर्छ। अब यस्तो छ, यसमा चाहिँ के छ भने नि, अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको होइन?
ओहो।
त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर, उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पऱ्यो क्या। अब हामी यहाँ रोप्छौँ, अर्कोले आएर चाहिँ नि काटिदिन्छ अथवा उखेलिदिन्छ अथवा चाहिँ नि होइन चौपाया चराएर चाहिँ नष्ट बनाइदिन्छ भने त त्यो राम्रो सन्देश गएन। त्यसले गर्दाखेरि म समुदाय लेभलबाट नै यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मेन कुरा चाहिँ। अब हाम्रो तर्फबाट हुने कुरामा त त्यही हो, अब नगर प्रहरी साथीहरू होइन हिँडिराख्नु भएको छ माथि। अब आँपगाछीमा पनि मैले अब पहरा दिन लगाइराखेको छु, एउटा बिटै बनाउन लगाइयो, हेर्नुहोस् त्यस्तो छ। आफैले बुझ्दा पनि हुने नि त होइन, त्यहाँ हाम्रो म्यान पावर खर्च भइरहेछ हेर्नु न है, र पनि जबरजस्ती गर्नुहुन्छ है, ए बाइकमा जाने अनि हामी त पस्छौँ नुहाउँछौँ भन्ने खालको है त्यहाँनिर। तर धेरै राम्रो काम गरिराख्नु भएको छ नगर प्रहरी साथीहरूले, धन्यवाद भन्न चाहन्छु। अब यहाँनिर अब केही हामी मेकानिजम ल्याउँछौँ, अब तारले बार्नुपर्ने या नगर प्रहरीको अनुगमन पठाइराख्नुपर्ने।
तपाईँ मेरो बच्चाले पहिला रोपोस्,
म त भ्याएको बेला आफै पनि आउँछु, म त उकालो हिँड्ने मान्छे हो कि, हिँड्दै हिँड्दै भेटेर जाउँ त आज।
एकदमै बच्चा मेरो बच्चाले रोपोस्।
म चाहिँ रेडी छु है, गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गरौँ यसको संरक्षण।
वृक्षारोपण भयो, तपाईँको यो प्रतिको धारणा के छ होइन? यसलाई जोगाउनको लागि हामीले के गर्नु पर्ला नगरपालिकाको तर्फबाट?
यो वातावरणको चाहिँ नि वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुको निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन। अब यहाँ अलिकति अब यसको चाहिँ नि रोप्ने फेरि मर्ने, रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्नेले लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ, हामी त्यही हो।
ल सर, माटो हाल्नु भाइ।
र हाम्रो मेयरजीको इच्छा पुरा होस्, हाम्रो सबैको इच्छा पुरा होस्।
जम्मा कति प्रकारको र कति बिरुवाहरू रोपेका छौँ?
जम्मा चाहिँ हामीले 175वटा बिरुवा आज रोप्ने काम भएको छ। विशेष गरी जलाधार क्षेत्रमा चिस्यान बढाउने खालका बिरुवाहरू रोपिएका छ। त्यसमा खास गरी हामीले चाहिँ जामुन, शिरीष, राजवृक्ष अनि तपाईँको यो किम्बु टाइपका बिरुवाहरू हामीले रोपेका छौँ र अलिकति पहिरो नियन्त्रणका बिरुवाहरू पनि बाँस जस्ता प्रजातिका बिरुवा पनि हामीले रोप्ने काम गरेका छौँ।
यसलाई अब संरक्षण गर्न चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब हामी भोलि नै यसलाई यो घेराबेरा गर्ने प्लान गर्दैछौँ। अब एक दुई दिनभित्रमा घेराबेरा गरेर यसलाई संरक्षणको कार्यक्रम हामी तयार तुरन्त ल्याउँदैछौँ हामी।
Thank you.
धन्यवाद।
सामुदायिक वन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। वृक्षारोपण गर्नु त राम्रो, तर यो सधैँ हुन्छ यही ठाउँमा, संरक्षण हुँदैन। तपाईँहरूको पनि योप्रति भूमिका हुनुपर्ने हो जस्तो मलाई लाग्छ, होइन? के भन्नुहुन्छ तपाईँ?
नमस्ते, म सम्फर तामाङ, सामुदायिक वन महासङ्घ विष्णु पादुका 5 कन्याको चाहिँ अध्यक्ष म। अहिले हामी हरेक वर्षमा यो विश्व वातावरण दिवस भनौँ अथवा चाहिँ विभिन्न चाहिँ दिवसको अवसरमा जुन वृक्षारोपण गरिन्छ, यो चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेको छैन। किनभने हरेक सङ्घ संस्थाले यही ठाउँमा रोपिने होइन, रोप्दाखेरि यसको संरक्षण कसले गर्ने त? मान्छेले चाहिँ अहिले चाहिँ साँच्चै नै भन्ने हो भने हामी यो चाहिँ यो जति पनि बिरुवा रोप्ने कार्य जुन यो चाहिँ अब सोधर्ने पुण्य राम्रै देखिन्छ देख्नु चाहिँ, तर यसलाई संरक्षण गर्ने पाटो यसको रोप्ने अहिले हामीले नै यहाँ देखिरहेको छु। तपाईँको अब डिस्टेन्स यसको कति हुनुपर्ने, को माध्यमबाट चाहिँ होइन अलिकति राय सल्लाह लिएर वनसँग भनौँ अथवा चाहिँ कुनै साथीहरूसँग सल्लाह लिएर अलिकति यसको डिस्टेन्स कतिमा रोप्नुपर्ने त्यो खाले कुराहरू अलिकति देखेन। तैपनि हामीले हेर्दाखेरि सरस्वती सामुदायिक वन महासङ्घले अब आवाज उठाउँदाखेरि अब देख्दाखेरि चाहिँ अब यो वैज्ञानिक वन व्यवस्थापन भन्छ, वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत चाहिँ यो चाहिँ ठिक लाग्दैन। किनभने हामीले हो खानेपानीको सन्दर्भमा हेर्दाखेरि खानेपानीको मुहान क्षेत्रमा रोप्ने बिरुवा कस्तो हो त, त्यसको पनि केही मापदण्डहरू नर्म्सहरू छ हेर्नुहोस्। त्यसले गर्दा हामी चुच्चे पातमा रोप्नुपर्ने भन्ने छ एउटा चाहिँ हामीले देखेको र हामीले बुझेअनुसार चाहिँ। त्यसले गर्दाखेरि कमसेकम यो क्षेत्रमा जति पनि यो जलधारको क्षेत्र वरिपरि चाहिँ हामीले कमसेकम पनि अलिकति पानी उत्पादन गर्ने खालके जस्तै बरु केराहरू जस्तो भयो, अलिकति तपाईँको चाहिँ ठुल्ठुलो पत्ता भएको भन्ने छ एउटा चाहिँ दुईवटा चुच्चे पत्ता र ठुलो पत्ता भन्ने हुन्छ। ठुलो पत्ता भएको चाहिँ रोप्दाखेरि अलिकति त्यसले पानीको स्रोतहरू बढाउने, मुहानहरू बढाउने भन्ने एउटा ऊ छ होइन। त्यसले गर्दाखेरि कमसेकम त्यो क्षेत्रको लागि अलिकति हरेक वर्ष चाहिँ विभिन्न सङ्घ संस्थाले जसरी आह्वान गरेर धराने जनताको आह्वानलाई स्वीकारेर वृक्षारोपण हामी गरिन्छ, यो चाहिँ अलिकति गर्नु त गर्नु, तर व्यवस्थापन र संरक्षणको पाटो अलिकति देखिँदैन। यसलाई संरक्षण र व्यवस्थापन गर्दाखेरि अलिक उचित हुन्छ कि जस्तो लाग्छ मलाई।
ठिक छ। यो आज जेसिसको संयोजना भएको थियो यो कार्यक्रम वृक्षारोपण, उहाँ जेसिसको अध्यक्ष हुनुहुन्छ प्रतीक श्रेष्ठ। यो कार्यक्रम चाहिँ तपाईँहरू आफ्नै योजना थियो कि नगरपालिकाको योजना हो यो?
नमस्कार। वास्तवमा यो चाहिँ के छ भने हामीले नगरपालिकामा हामीले जुन एउटा बृहत छलफलको क्रममा चाहिँ हामीले नै धरान जेसीले नै यो वृक्षारोपणको कार्यक्रमहरू नभएको देख्दाखेरि यो विश्व वातावरण दिवस भनिराख्दाखेरि वृक्षारोपणको कार्यक्रम नभइराख्दाखेरि चाहिँ हामीले धरान जेसीले यो वृक्षारोपणको कार्यक्रम चाहिँ गर्नुपर्छ। किनभने वातावरण दिवसको अवसरमा हामीले चाहिँ हामीलाई जुन चाहिँ वस्तुले चाहिँ हामीलाई चाहिँ जुन अक्सिजन दिन्छ, अक्सिजनको सहायता बिना हामी बाँच्न सक्दैनौँ र त्यही कुरा चाहिँ हामीले गरेनौँ भने हामी चाहिँ सफल हुँदैनौँ जस्तो लागेर धरान जेसीकै पहलमा यो वृक्षारोपण कार्यक्रम आज नगरपालिकासँग सहकार्य गर्दै विभिन्न धरानमा रहेका लायन्स, रोटरी, रोटरी घोपा, होप धरान, त्यस्तै गरेर तपाईँको वकिङ यो सेवक अभियान जस्ता विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गरेर आज हामीले कार्यक्रम गरिरहेका छौँ।
जस्तो यो बिरुवा चाहिँ हरेक वर्ष जसो प्राय वृक्षारोपण हुन्छ, बिरुवाहरू रोपिन्छ होइन, तर यसलाई संरक्षणतर्फ चाहिँ यसको अलिक ध्यान दिएको छैन भनेर यसो टिका टिप्पणी पनि हुने गर्छ। जेसिसको पहलमा आज वृक्षारोपण भयो, संरक्षणमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, धन्यवाद। यो कुराहरू निकै समयदेखि उठिरहेको कुराहरू हो, सान्दर्भिक कुरा पनि हो। वास्तवमा हामी रोप्छौँ, यो खेर पनि गइरहेछ। अब त्यसको लागि हामीले तुरुन्तै चाँडोभन्दा चाँडो यसलाई चाहिँ छेकाबारको लाउने, त्यसको लागि चाहिँ हामीले तल कुराकानी गरिरहेछौँ। यो बाँसको छेका बनाएर, तत्कालको लागि बाँसको छेका बनाएर चाहिँ हामीले चाँडै यसलाई चाहिँ व्यवस्थापन गर्नेछौँ।
हजुर, हस्, thank you.
Thank you.
नानीहरूले रोपिसक्यो। नमस्ते नमस्ते।
माथि पुगेर आउने हो।